कानुनले दिए बमोजिमको अधिकार माग्दै ज्येष्ठ नागरिक आन्दोलनमा उत्रिएको 28 महिना बढी भइसक्यो। यो अवधिमा ज्येष्ठ नागरिकको आन्दोलनमा ऐक्यबद्धता जनाउन राजनीतिक दलका नेता र सरकारका प्रतिनिधि पटक पटक पुगे, तर अहिलेसम्म उनीहरूको माग पूरा हुन सकेको छैन। आन्दोलन गर्दा गर्दै 12 जना ज्येष्ठ नागरिकको मृत्यु पनि भइसक्यो। तर कानुन विपरीतका माग राखेर भए पनि बन्द हडताल गर्ने बित्तिकै वार्ता गर्न तम्सिने सरकारले ज्येष्ठ नागरिकका माग पूरा गर्नतर्फ ध्यान दिएको छैन।
1000 रुपियाँले महिना दिनसम्म कसरी बाबुआमा के खाएर बाँच्ने भन्ने कुरा परिभाषा गर्नुभएको छैन। बिहान कति पैसाको 33 रुपियाँ दिनको हुँदो रहेछ। 33 रुपियाँमा बिहान कति खाने, बेलुका कति खाने, के के किन्ने भनेर उहाँले भन्नुभएको छैन। यसरी बाँच्ने भन्नुभएको छैन। 3-3 वर्षसम्म आग्रह गर्दाखेरि यो देशको सरकारले सुनेन।
सरकारले बजेट भाषणमा मासिक 500 रुपैयाँ रहेको सामाजिक सुरक्षा भत्ता बढाएर 1000 पुर्याउने घोषणा गरेको छ। तर सरकारले दिएको दैनिक 33 रुपैयाँले न्यूनतम आवश्यकता पनि पूरा नहुने उनीहरूको गुनासो छ। अब सामाजिक सुरक्षा भत्तालाई मासिक 5000 पुर्याउनु पर्ने उनीहरूको माग छ।
औषधि उपचारमा 50% छुट, उड्ने र गुड्ने सार्वजनिक सवारीमा 50% छुट, वृद्ध भत्तामा 5000 र ज्येष्ठ नागरिक भनेर यो देशको कानुनले 60 वर्षको नागरिकलाई भनेको छ। 60 वर्षको ज्येष्ठ नागरिक स्वीकार्नुपर्छ यो सरकारले। 58 वर्ष पुगेको निजामती कर्मचारी बुढो भयो भने गलत ताइन्छ, निकालिन्छ। भनेपछि 60 वर्ष पुगेको नागरिक ज्येष्ठ नागरिक हुन्छ भनेर यही देशको कानुनले भनेको।
ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 अनुसार 60 वर्ष पुगेका सबै नेपाली नागरिक ज्येष्ठ नागरिक हुन्। ऐन अनुसार उनीहरूलाई राज्यका तर्फबाट वृद्ध भत्ता र सरकारी स्वास्थ्य संस्थामा निशुल्क र निजी संस्थामा 50% छुटसहित उपचार दिनुपर्छ। तर सरकारले भने 70 वर्ष पुगेका वृद्ध वृद्धलाई मात्र सामाजिक सुरक्षा भत्ता दिने गरेको छ। त्यसो त सर्वोच्च अदालतले पनि 2067 चैत 24 गते 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सुविधा दिन सरकारको नाममा आदेश दिएको थियो। तर सरकारले अहिलेसम्म पनि अदालतको आदेश समेत कार्यान्वयन नगरेपछि उनीहरू आन्दोलित भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।